नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको मेरो यस नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि माइक्रोसफ्ट अफिस एक्सेल अन्तर्गत गएर किबोर्डसँग सर्टकट की लिएर आएको छु। हामीले एक्सेलमा काम गर्दै जाने क्रममा हामीलाई आफ्नो डिजाइनको लागि एकदम छिटो छरितो आफूले गरिराखेको कामलाई चाहिँ अझ सटिक रूपमा छिट्टो तरिकाले किबोर्डबाटै हामीले बिना माउसको प्रयोग गरेर अथवा हामीले माउस बिनै पनि विभिन्न कामहरू किबोर्डकै माध्यमबाट पनि गर्न सक्छौँ। त्यसलाई भन्छ हाम्रो सर्टकट की। हामी त्यही सर्टकट कीको बारेमा चाहिँ आज हामी छलफल गर्दैछौँ। एक्सेलसँग सम्बन्धित हामीले काम गर्दै जाँदाखेरि हामीलाई अति नै आवश्यक पर्ने केही सर्टकट कीहरूको बारेमा चाहिँ मैले आज भिडियो लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ ढिलो नगरिकन हजुरहरूलाई म आजको भिडियो सुरुवात गर्न चाहन्छु। जस्तो मैले यहाँनिरबाट सर्टकट कीलाई चाहिँ विभिन्न पार्टमा छुट्याएको छु। सबैभन्दा पहिलो पार्ट भनेको मैले डकुमेन्ट सेक्सन राखेको छु अथवा डकुमेन्ट एक्सन। जस्तो यो भनेको चाहिँ कस्तो हुन्छ भने, जस्तो तपाईँले यहाँनिरबाट हेर्नुहोला ओपन अ फाइल होइन, मैले तपाईँलाई एक्सेलमा प्र्याक्टिकल पनि गरेर देखाउँछु, तपाईँलाई अझ क्लियर हुन्छ। जस्तै हामीले कुनै पनि फाइल बनायौँ, त्यसलाई ओपन गर्नु पर्यो, त्यसपछि गएर नयाँ ल्याउनु पर्यो, त्यसलाई सेभ गर्नु पर्यो, सेभ एज गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो, रिफ्रेस गर्नु पर्यो। भन्नुको अर्थ यी यावत कुराहरू हामीले सर्टकट माध्यमबाट पनि गर्न सक्छौँ। त्यो कसरी गर्ने अब हामी प्र्याक्टिकली हेर्छौँ। मैले एक्सेल ओपन गरेको छु मेरो कम्प्युटरमा। हाम्रो सबैभन्दा पहिलो छ के छ त ओपन फाइल होइन त। यहाँनिरबाट म तपाईँलाई सबैभन्दा पहिला भनेको ओपन फाइल। ओपन फाइल भनेको जस्तो हामीले कुनै पनि फाइल सेभ गरेर राखेको छौँ, त्यसलाई अफिसबाट गएर हामीले के गर्छौँ, यहाँ ओपन भन्ने सेक्सनमा यहाँ ओपनमा क्लिक गरेर त्यो फाइल ओपन हुन्छ भने अब हामीले अफिसबाट गएर ओपनमा क्लिक नगरिकन डाइरेक्ट हामीले किबोर्डबाट यहाँनिरबाट हेर्नु त किबोर्डबाट के छ कन्ट्रोल प्लस ओ छ भनेको किबोर्डबाट अब डाइरेक्ट हामीले कन्ट्रोलसँग ओ प्रेस गऱ्यौँ भने देख्न सक्नुहुन्छ डाइरेक्ट हाम्रो के हुन्छ यो ओपनको फाइल यो, अथवा हामीसँग डाइरेक्ट ओपन हामीले सेभ गरेर राखेको फाइल कहाँ छ त्यो खुल्छ। जस्तो म अफिसबाट गएँ र ओपनमा क्लिक गरेँ भने पनि खुल्ने भनेको त्यही हो। यसरी हामीले डाइरेक्ट कन्ट्रोल ओ गरेर ओपन डकुमेन्ट्स चाहिँ हामीले ओपन ट्याब ओपन सेक्सन चाहिँ हामीले के गर्न सक्छौँ, लिन सक्छौँ। त्यसै गरी अब हामी कन्टिन्यू यही तरिकाले नयाँ ल्याउनु पऱ्यो भने कन्ट्रोल एन रहेछ होइन त। एक्सेलमा गएर हामीले कन्ट्रोल एन फाइलमा गएर यहाँ न्यू पेजमा क्लिक गरेर नयाँ पेज ल्याउन सक्थ्यौँ भने यसरी नयाँ ब्ल्याङ्क डेटाबेस यहाँ क्रिएट गरेपछि नयाँ आउँथ्यो भने कन्ट्रोल एन गरिसकेपछि पनि हाम्रो अटोमेटिक नयाँ पेज आउने भयो। यहाँ तल हेर्नु होला हामीसँग दुईवटा पेज हुनेछ। हामीसँग यहाँ तल यहाँ हेर्नु त बुक 1 र बुक 2 भन्ने दुईवटा पेज भयो। जस्तो मैले फेरि कन्ट्रोल एन थिचेँ भने अब मसँग तिनवटा पेज हुन्छ, देख्न सक्नुहुन्छ। भनेको यसरी हामीले धेरैवटा पेज थप्नु पर्यो, धेरैवटा वर्कसिटहरू थप्नु पर्यो भने हामीले कन्ट्रोल एनको प्रयोग गर्ने रहेछौँ। त्यस्तै गरी सेभ एजको प्रयोग गर्नु पर्यो। हामीले सेभ एजको प्रयोग, सेभ एज र सेभ, यो सेभ एज र यो सेभको प्रयोग चाहिँ मैले कसरी गर्ने, यसको महत्त्व के हो, यो दुईवटा बिच के भिन्नता छ भन्ने भिडियो चाहिँ अलरेडी बनाइसकेको हुनाले तपाईँलाई मैले आज त्यो भिडियोबारे भन्दिनँ, यसको सर्टकट की मात्रै बताउनेछु। यो दुईवटाको डिफ्रेन्स हेर्नु चाहनुहुन्छ भने अथवा यो दुईवटाको फरक, यो सेभ र सेभ एजले कसरी काम गर्छ भन्ने हेर्न चाहनुहुन्छ भने म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क राखिदिनेछु अथवा यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। च्यानलमा गएर यो भिडियो खोजेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले म जान्छु सेभ एजको F12 रहेछ भनेपछि म यहाँनिरबाट गएर मैले किबोर्डबाट यहाँ एक्सेलमा छु, मैले F12 भन्ने हुन्छ हाम्रो माथि फङ्सन कीमा F12 F1 देखि F12 सम्म हुन्छ। त्यसमा मैले F12 थिचेँ भने चाहिँ मेरो अटोमेटिक यो सेभ एज डायलग बक्स खुल्छ। अब यो सेभ एज डायलग बक्सले के काम गर्छ भन्नको लागि चाहिँ त्यही भिडियो हेर्नु होला, तपाईँलाई मैले त्यो भिडियोको लिङ्क भनेको डिस्क्रिप्सनमा राखिदिनेछु है त। त्यही गरी हामीले सेभ या हामीलाई जानिराख्नु पनि छ, मैले सर्च राखेको मात्रै हो। सेभ भनेको कन्ट्रोल एसको प्रयोग गर्न सक्छौँ। कन्ट्रोल एस गऱ्यो भने हाम्रो के हुन्छ, यहाँनिरबाट सेभ डायलग बक्स ओपन हुन्छ अथवा हामी यही अफिसबाट गएर यहाँ सेभ गर्न सक्छौँ। हाम्रो सेभ एज पनि अहिलेको पनि यहीँ हुन्छ, देख्न सक्नुहुन्छ। सबै कुराहरू हाम्रो यहीँ रहेको हुन्छ। यही कुरालाई हामीले डाइरेक्ट किबोर्डबाट कसरी गर्ने भन्ने मात्रै हो आजको। जस्तो प्रिन्ट गर्न सक्छौँ हामी कन्ट्रोल पीको माध्यमबाट। मैले कन्ट्रोल पी गरेँ भने के हुन्छ, सेटअप डायलग बक्स खुल्छ, देख्न सक्नुहुन्छ। यही तरिकाले म सरसर्ती गएँ, अलिकति फास्टली गएँ। फाइन्ड भनेर मसँग यहाँनिरबाट फाइन्डको काम तपाईँले थोरै जान्नु होला है। फाइन्ड भनेको चाहिँ एक्सेलमा हामीले कुनै पनि कुरा सर्च गर्नको लागि प्रयोग गर्छौँ, जस्तो कन्ट्रोल एफको प्रयोग। जस्तै मैले यहाँनिरबाट तपाईँलाई अब यो थोरै प्र्याक्टिकल नै गरेर देखाउँछु। मैले जस्तै केही मान्छेको नाम टाइप गरेँ, राम, श्याम, गीता, उमेश, रीता। मैले मान्छेको नाम टाइप गर्दै जाँदाखेरि मलाई चाहिँ ठ्याक्कै हरिको नाम चाहियो अथवा हरि खोज्नु पऱ्यो भने कन्ट्रोल एफ गर्छौँ। त्यसपछि मैले यहाँनिरबाट HARI Hari लेखेर यहाँनिरबाट फाइन्ड नेक्स्ट गरिदियो भने ठ्याक्कै देख्नु सक्नुहुन्छ यो हरि चाहिँ यहाँ आएको छ कि।
त्यस्तै गरी अब यहाँनिरबाट मैले गीता खोज्न चाहेँ, GIT Gita खोज्न चाहेँ भने अटोमेटिक गीता यसले यहाँ पत्ता लगाइदियो कि। हामीसँग यहाँ धेरैवटा टेक्स्ट भएको बेला कुन कुरा कहाँ छ भनेर ठ्याक्कै खोज्नको लागि चाहिँ के गर्न सक्छौँ, हामीले फाइन्डको प्रयोग गर्न सक्छौँ। यो इम्पोर्टेन्ट छ, यो याद गर्नु होला। फाइन्डको प्रयोग भनेको कन्ट्रोल एफ, हामीले सर्चहरू गर्नको लागि हामीले फाइन्डको प्रयोग गर्न सक्छौँ भने रिप्लेस पनि त्यहीसँग रिलेटेड छ। जस्तो रिप्लेस भनेको कन्ट्रोल एच, कन्ट्रोल एच रिप्लेसले कसरी काम गर्छ अब हेर्नु। जस्तो मैले यहाँ आएँ, रिप्लेस भनेको चेन्ज गर्नु, रिप्लेस प्लेस भनेको चेन्ज गर्नु। जस्तो मसँग यहाँ राम छ, जस्तो मैले यहाँनिरबाट राम लेखेँ, त्यसपछि गएर यहाँ पनि श्याम लेखेँ, यहाँ अर्को श्याम लेखेँ, यहाँ अर्को राम लेखेँ। मानौ मसँग यहाँनिरबाट राम र श्याम गरेको मान्छे दोहोरिनु भएको छ। मसँग जति पनि ठाउँमा राम गरेको मान्छे हुनुहुन्छ उहाँहरूको ठाउँमा चाहिँ मैले हरि बनाउन चाहेँ अथवा राधे बनाउन चाहेँ अथवा राधेश्याम बनाउन चाहेँ अथवा गीता बनाउन चाहेँ, सीता बनाउन चाहेँ भन्नुको अर्थ मैले यो राम भएको जति पनि मसँग राम भएको नाम छ, मिस्टेकली रामको ठाउँमा चाहिँ ल यहाँनिरबाट मैले के गरेँ, ल अनि नवीन, ल NABIN नवीन गरेर तपाईँलाई मैले देखाउँछु। नवीन राम भएको ठाउँमा मैले के गर्छु, नवीन बनाउँछु होइन त। जस्तै मसँग यहाँ हेर्नु ल, नवीन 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 तिन ठाउँमा नवीन भयो। मैले नबिना टाइप गर्नु थियो, झुक्केर के गरेँ, नवीन टाइप गरेछु भने अब सबैमा मिलाउन अथवा हामीलाई नवीन कहाँ छ, नवीन यो मसँग त अहिले डाटा यति मात्रै छ र यहीँ देखेको छौँ होइन, डाटा थोरै छ। धेरै डाटा भएको बेला यो नवीन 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 खोज्नलाई त हामीलाई झन्झट हुन्छ। अब नवीन भएको ठाउँमा हामीलाई के बनाउनु छ, नबिना बनाउनु छ भने अब हामीले रिप्लेस गर्न सक्छौँ कि त्यो बेला चाहिँ अब हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। त्यो काम भनेको हाम्रो केले हुँदो रहेछ, रिप्लेस कन्ट्रोल एचले हुँदो रहेछ, रिप्लेस कन्ट्रोल एचले हुँदो रहेछ। कन्ट्रोल एच मैले किबोर्डबाट प्रेस गर्छु, यहाँ कन्ट्रोल एच प्रेस गरिसकेपछि अब यहाँनिरबाट फाइन्ड what भनेको छ। फाइन्ड वाटमा मैले भनेको के फाइन्ड गर्ने हो, NABIN नवीनलाई फाइन्ड गर्ने हो, कहाँ छ भनेर खोज्ने हो। त्यसपछि रिप्लेस विथ भनेको NABINA नबिनालाई चेन्ज गर्ने हो। यहाँ हेर्नु होला, तपाईँलाई मैले देखाएँ। फाइन्ड what भनेर के गरेँ, नवीन खोजेँ। फाइन्डको काम भनेको खोज्ने, जुन अघि हामीले गऱ्यौँ। रिप्लेस विथ भनेको के गर्ने, चेन्ज गर्ने, नवीनलाई नबिनामा चेन्ज गर्ने भयो मैले होइन त। त्यसपछि यहाँनिरबाट रिप्लेस अलमा क्लिक गरियो भने यहाँनिरबाट हामीसँग अप्सनहरू हुन्छन्, के अप्सनहरू हुन्छन्। रिप्लेस अलमा क्लिक गऱ्यो भने जति पनि यहाँनिरबाट नवीन भएको नामहरू छन् त्यो सबै नबिनामा चेन्ज भइहाल्छ। अथवा फाइन्ड नेक्स्ट गऱ्यो भने एक एकवटा गरेर चेन्ज हुन्छ, फाइन्ड अल गऱ्यो भने सबै एकैचोटि पत्ता लगाउँछ होइन। त्यो हिसाबले रिप्लेस गऱ्यो भने एक एकवटा हुन्छ, त्यो हिसाबले हामीले गर्न सक्छौँ। जस्तै मैले यहाँनिरबाट रिप्लेस अलमा क्लिक गरिदिएँ भने ओके गरेँ, यहाँ देख्न सक्नुहुन्छ Excel has been completed, Excel has been completed its search and has been made 3 replacement होइन। हामीसँग तिनवटा नाम थियो नवीन, त्यो चाहिँ के भयो त, रिप्लेसमेन्ट भयो। देख्न सक्नुहुन्छ यहाँनिरबाट अघि हाम्रो नवीन भएको अहिले के भयो, नबिना भयो। जस्तो मैले यहाँनिरबाट फाइन्ड अल गरेँ भने नबिना कहाँ कहाँ छ, जस्तो मैले यहाँ फाइन्डमा आएँ, त्यसपछि नबिना मैले यहाँनिरबाट अब खोज्नु पऱ्यो, मसँग कतिवटा नबिना रहेछ हेर्नु पऱ्यो। नबिना लेखेर फाइन्ड अल गरेँ भने यहाँनिरबाट नबिना यहाँ तिनवटा रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिरबाट के गरेँ, सिटमै देखाइदिएँ हामीले, यसरी एउटा दुईवटा तिनवटा नबिना रहेछ भनेर यहाँनिरबाट भ्यालुमा एउटा दुईवटा तिनवटा यसरी नबिना भनेर देखाइदियो। त यसरी हामीले फाइन्ड र रिप्लेसको प्रयोग गर्न सक्छौँ साथीहरू। यो अलिकति बढी महत्त्वपूर्ण छ, त्यस कारणले मैले यसमा थोरै समय दिएँ। आशा छ हामीले यो डकुमेन्ट सेक्सनलाई बुझ्यौँ, डकुमेन्ट एक्सनलाई बुझ्यौँ। अब हामी जान्छौँ अर्को सेक्सन, त्यो भनेको हाम्रो के छ त, क्रसर मुभमेन्ट। कसरी काम गर्छ हाम्रो एक्सेलमा क्रसर मुभमेन्टले होइन, एकदम सजिलो छ। मैले तपाईँलाई एकदम छोटोमा लगेँ, भिडियो धेरै लामो चाहिँ नहोस् भनेर। क्रसर मुभमेन्ट जस्तै यहाँनिरबाट अप एरो भनेको सेल अन सेल अप, जस्तो के हो एक्सेलमा म जस्तै यो एउटामा क्लिक गर्छु भने, जस्तो मैले यहाँ क्लिक गरेँ भने यो के हो, सेल हो। योभन्दा मलाई एक स्टेप माथि जानु पऱ्यो भने मैले यहाँ क्लिक गर्छु, यता राइटमा आउनु पऱ्यो भने यहाँ क्लिक गर्छु, तल झर्नु पऱ्यो भने यहाँ क्लिक गर्छु, अथवा कहाँ क्लिक जानु छ मैले त्यहाँ क्लिक गर्न सक्छु। त्यसकै सट्टामा हामीले किबोर्डबाट डाइरेक्ट अप एरो थिच्न सक्छौँ, डाउन एरो थिच्न सक्छौँ, ट्याब थिच्न सक्छौँ होइन, त्यसपछि सिफ्टसँग ट्याब थिच्न सक्छौँ। यति चारवटा काम जान्नु ल। यति चारवटाको काम भनेको के हो त, जस्तो मेरो यो एउटा कोठा भयो, मैले यो मेरो एउटा मैले येल्लो हाइलाइट गरेको कोठा भयो, मलाई यहाँ पनि जानु छ, यहाँ पनि जानु छ, यहाँ पनि आउनु छ, तल पनि झर्नु छ, यता पनि आउनु छ, लेफ्ट पनि सर्नु छ, राइट पनि सर्नु छ, अप पनि जानु छ, डाउन पनि जानु छ भने मैले क्लिक गर्नुको सट्टा के गर्न सक्छु, जानु छ। जस्तो मलाई यहाँनिरबाट अपमा जानु छ भने म यहाँ छु, किबोर्डबाट अप एरो थिचेँ भने के हुन्छ, अपमा जान्छ, डाउन एरो थिच्यो भने डाउनमा जान्छ, लेफ्ट एरो थिच्यो भने लेफ्टमा जान्छ, राइट एरो थिच्यो भने राइटमा जान्छ, लेफ्टमा थिच्यो भने लेफ्टमा जान्छ भन्ने जता पनि एरो कीको प्रयोगले हामीले जान सक्छौँ भन्ने मात्रै हो। यो सबैलाई थाहा भएकै कुरा हो। अब यहाँनिरबाट अलिकति युनिक कतिलाई थाहा नहुन पनि सक्छ, त्यो चाहिँ के हो भने जस्तो मसँग यहाँनिर अन सेल राइट होइन, अन सेल राइट हामी राइट कीको प्रयोग गरेर पनि जान सक्छौँ अथवा राइट एरो कीको प्रयोग गरेर पनि जान सक्छौँ भने अर्को भनेको किबोर्डबाट ट्याब की प्रेस गरेर पनि हामी के गर्न सक्छौँ, राइटमा जान सक्छौँ भने लेफ्टमा आउनको लागि अब हामीले के गर्न सक्छौँ, लेफ्टमा आउनको लागि यहाँ राख्दैछु मैले सिफ्टसँग ट्याब थिच्न सक्छौँ कि। त्यो ट्याब मात्रै थिच्दा हाम्रो के हुन्थ्यो, राइटमा जान्थ्यो भने अब सिफ्टसँग ट्याबमा थिच्यो भने उल्टा आउने भयो। देख्न सक्नुहुन्छ यहाँ प्रिभ्यू भएर आएको छ। ट्याबमा थिच्यो भने त्यो लेफ्टमा भएर आउने भयो भने ट्याब मात्रै थिच्यो भने त्यो राइटमा जाने भयो। यति हो हाम्रो के कोमा कर्सर मुभमेन्टमा यो माथिको चारवटा। त्यसै गरी हामी तलतिर अर्को हेरौँ त, control plus home. Control plus home भनेको यहाँ हामीसँग किबोर्डमा कन्ट्रोल र यहाँ साइडमा हाम्रो नम्बर के हुन्छ, इन्टरभन्दा थोरै माथितिर ब्याक स्पेसको सिधा राइटतिर हेर्नुभयो भने त्यहाँ होम लेखेको बटन हुन्छ एउटा। हेरौँ, मसँग अहिले यहाँ क्लिक छु, म यहाँ क्लिक छु, कन्ट्रोल प्लस होम थिचेँ भने देख्नु होला यहाँ आउँछ कि। मैले यहाँ क्लिक गरेको छु, मैले कन्ट्रोल होम थिचेँ भने अटोमेटिक मेरो फर्स्टमा गइहाल्यो। यति हो यो खासै यो इम्पोर्टेन्ट नहोला, त्यही पनि मैले राखेको हो। त्यस्तै गरी इन्डमा जानु पऱ्यो, होम मात्र थिच्यो भने अब हामीले होम मात्र थिच्दा पनि हामी फर्स्टमा जान सक्छौँ भने होइन। त्यसपछि गएर यहाँनिरबाट हेर्नु के हो त, end of the worksheet last cell with data, control plus end थिच्यो भने हामी कहाँ जान सक्छौँ, कन्ट्रोल प्लस हामी इएनडी लेखेको बटन थिच्यो भने हामी कन्ट्रोल प्लस इन्डमा यहाँ आउन सक्यो कि। तपाईँहरूले पढिराख्नु, नोट चाहिँ गरेर राख्नु, तपाईँहरूले यो खासै प्रयोग गरेर राख्नु पर्दैन अथवा जानिराख्दाखेरि हुन्छ। त्यस्तै गरी कन्ट्रोल प्लस लेफ्ट एरोले के गर्यो, इन्ड अफ कोलममा ल्यायो। त्यसपछि गएर हाम्रो कन्ट्रोल प्लस पेज डाउनले मुभ the next वर्कसिटमा ल्यायो। कन्ट्रोल प्लस पेज डाउनले यहाँ गरेर हेरौँ त, कन्ट्रोल प्लस पेज डाउन भन्ने यहीँ लेखेकै हुन्छ। कन्ट्रोल प्लस पेज डाउन गऱ्यो भने मेरो पेजको डाउन डाउनमा ल्याउने भयो। जस्तो कसरी ल्याउने भयो भने जस्तो मैले यहाँनिरबाट हेर्नु तपाईँहरूलाई यो केही नदेखियो, जस्तो सिट वानमा मैले यो कुरा लेखेको छु, सिट टूमा मैले यसरी कलर फिल गरेको छु यो भने सिट थ्रीमा गएर अर्कै कलर फिल गरेको छु, ल यो कलर फिल गरेको छु, चिन्यो नि त सिट वानमा। जस्तो मैले कन्ट्रोलसँग डाउन थिचेँ भने सिट टू सिट थ्री यसरी ल्याउने भयो कि। जस्तो कन्ट्रोलसँग अप थिचेँ भने चाहिँ फेरि अब सिट थ्री टू गर्दै ल्याउने भयो, यति फरक। कन्ट्रोलसँग अप एरोले चाहिँ हाम्रो सिट वानदेखि कन्ट्रोलसँग अप एरोले सिट वानदेखि क्रमशः लाने भयो भने कन्ट्रोल प्लस अपले चाहिँ के गर्ने भयो त 3 2 1 गर्ने भयो। यसरी हामीले त्यो अटोमेटिक सिटहरू पनि चेन्ज गर्न सक्छौँ, डाइरेक्ट जम्प गरेर जान सक्छौँ भन्न खोजेको हो। यो पनि हाम्रो सकियो, आशा छ बुझ्नुभयो होला। कर्सर मुभमेन्ट त्यति धेरै युज गर्दैनौँ हामी, माउसबाटै सजिलो हुन्छ हामीलाई। त्यस्तै गरी हामीसँग अझै धेरैवटा रहेको छ है, हामी हेर्छौँ, सर्टकटमा सकाउने प्रयास गर्छौँ म। सिलेक्टिङ सेल्सहरू छ। सिलेक्टिङ सेल्स भनेको सिफ्टसँग लेफ्ट एरो थिच्यो भने हाम्रो के हुन्छ त, all cell left the current cell. जस्तो सिफ्टसँग लेफ्ट एरो हेर्नु है त, मैले यहाँनिरबाट यहाँ क्लिक गरेँ, सिलेक्ट भनेको त के हो, यसरी सिलेक्ट हुनु हो भनिसकेपछि मैले यहाँ क्लिक गरेँ, सिफ्टसँग लेफ्ट एरो थिचेँ भने बाँकी रहेका लेफ्टका भागहरू के हुन्छ हेर्न सक्नुहुन्छ। यहाँनिरबाट सबै सिलेक्सन हुँदैछ कि। मैले सिफ्टसँग राइट एरो थिचेँ भने के हुन्छ, सिफ्टसँग राइट एरो थिचेँ भने जहाँबाट सुरुवात थियो, मेरो जस्तो सुरुवात भनेको यहाँबाट थियो, यो केबाट थियो होइन त, यहाँबाट थियो भने मैले सिफ्टसँग राइट एरो थिचेँ भने राइटतिर सिलेक्ट हुँदै गयो, सिफ्टसँग लेफ्ट एरो थिचेँ भने लेफ्टसँग हुँदै आयो, अप एरो थिचेँ भने माथितिर गयो, डाउन एरो थिचेँ भने तलतिर आयो। जुन मेन बटम हो अथवा मेन सेल हो, हाम्रो मेन सेल त यो हो जुनमा हामी फर्स्टमा क्लिक हुन्छौँ, त्यो भनेको हाम्रो के हो त मेन सेल हो। त्यो हिसाबले हामी त्यसमा रहेर चाहिँ सिफ्टसँग जताको एरो थिच्छौँ हामीले त्यतैतिर त्यसलाई के गर्न सक्छौँ, सिलेक्ट गर्न सक्छौँ। यो सबै त्यही हो, यहाँ सबै त्यही लेखेको छ भने अब यहाँनिरबाट एउटा इन्टायर कोलम भन्ने चाहिँ, इन्टायर भनेको के यो बुझ्नु ल, इन्टायर भनेको चाहिँ अल सबै के, हामीले कन्ट्रोल ए गऱ्यो भने अल सिलेक्ट हुन्छ नि, हो त्यस्तै कन्ट्रोलसँग स्पेस बार थिच्दा के हुन्छ, कन्ट्रोलसँग स्पेस बार थिच्दा, कन्ट्रोलसँग स्पेस बार थिच्दा भनेको इन्टायर कोलम भन्यो नि त। यहाँ हेर्नु त इन्टायर कोलम सिलेक्सन हुन्छ भनिसकेपछि यो भनेको यो ठाडो भाग भनेको के हो, कोलम हो। जस्तो म अहिले यो यानको लाइनको यो बिचमा क्लिक छु, कन्ट्रोलसँग स्पेस बार थिच्यो भने यो यानको अल लाइन जति पनि हामीसँग तलसम्म हुनुहुन्छ जति पनि छ त्यो सबै हाम्रो के भयो त सिलेक्सन भयो कन्ट्रोलसँग केले, स्पेस बारले। त्यस्तै गरी सिफ्टसँग स्पेस बारले के हुँदो रहेछ, रो, ठिक उल्टो। अब हामीले यस्तो सिलेक्सन गर्नु पऱ्यो भने चाहिँ सिफ्टसँग स्पेस बार थिच्दाखेरि के हुँदो रहेछ, सिलेक्सन हुँदो रहेछ। जस्तो म यो रिता लेखेको ट्याबमा छु, कन्ट्रोल सिफ्टसँग स्पेस बार थिचेँ भने देख्न सक्नुहुन्छ। त्यस्तै गरी मैले कन्ट्रोलसँग स्पेस बार थिचेँ भने, कन्ट्रोलसँग स्पेस बार थिचेँ भने अल के हो, भर्टिकल भयो अथवा कोलन भयो। सिफ्टसँग स्पेस बार थिचेँ भने रो भयो। सिलेक्सनको केसमा यसरी बुझ्न सक्नुहुन्छ। आशा छ यो पनि बुझ्नुभयो होला। अनि इन्टायर वर्कसिट भनेको त कन्ट्रोल ए, हामीले कन्ट्रोल ए गऱ्यो भने अल सिलेक्ट हुन्छ, सबै वर्कसिट सिलेक्ट हुन्छ, यो भन्ने कुरो बुझिहाल्नु भयो होइन त। त्यसपछि गएर हामी जान्छौँ अर्को सेक्सन। अर्को सेक्सन भनेको टेक्स्ट स्टाइल। यो झन् सजिलो छ, मैले तपाईँहरूलाई खासै भनिराख्नु पर्दैन। जस्तो हामीले लेखेको टेक्स्टलाई बोल्ड गर्नु पर्यो, कन्ट्रोल बी गर्न सक्छौँ, इटालिक गर्नु पर्यो कन्ट्रोल I गर्न सक्छौँ, अन्डरलाइन गर्नु पर्यो कन्ट्रोल you गर्न सक्छौँ, स्ट्रिक थ्रो गर्नु पर्यो भनेको एउटा कुनै टेक्स्ट लेखाएको थिएँ त्यसमा मलाई यसरी लाइन काट्नु पर्यो भने स्ट्रिक थ्रो हुन्छ, त्यो कन्ट्रोलसँग 5 को प्रयोग गरेर हामी गर्न सक्छौँ। यसमा यो हाम्रो ए टु जेड के हुन्छ, यसमा ए टु जेड सबै सर्टकट कीको काम हुन्छ। हामीसँग किबोर्डमा जति पनि रहेका एदेखि जेडसम्मका हामीलाई अल्फाबेट कीहरू हुन्छन् त्यो सबैको आफ्नो काम छ, आफ्नो ठाउँमा आफ्नो काम छ। त्यो भिडियो पनि मैले च्यानलमा चाहिँ अलरेडी बनाएर अपलोड गरिसकेको छु, त्यो भिडियो पनि भिजिट गरेर हेर्नु होला। तपाईँहरूले प्लेलिस्ट भन्ने सेक्सनमा गएर तपाईँहरूले फिल्टर गरेर खोज्नुभयो भने त्यहाँ छिट्टो भेट्न सक्नुहुन्छ भिडियोहरू है। त्यही भएर धेरै कुराहरू कम्प्युटर सिक्ने व्यक्तिले जान्नुपर्ने अथवा आवश्यक धेरै भिडियोहरू चाहिँ मैले त्यहाँनिर राखेको हुनाले च्यानल भिजिट गरेर आफूलाई काम लाग्ने भिडियोहरू चाहिँ हेर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी तपाईँलाई मैले यो प्र्याक्टिकल गरेर देखाउनु नपर्ला है। जस्तै मैले यो टेक्स्ट लेखेको छु, मलाई बोल्ड गर्नु पऱ्यो, कन्ट्रोल बी बोल्ड गर्न सक्छु। यहाँनिरबाट तपाईँलाई म जुम गरेर देखाएँ, कन्ट्रोल I अक्षर ढल्काउन सक्छु। यहाँ हेर्नुहोला, यो नबिना लेखेको अक्षरमा हेर्नुहोला, म यसलाई एडिट गर्दैछु, यसलाई म हाइलाइट गरिदिन्छु। यहाँनिरबाट कन्ट्रोल I गरेँ इटालिक गर्न सक्छु। त्यसपछि गएर मैले कन्ट्रोल बी गरेँ बोल्ड गर्न सक्छु होइन। कन्ट्रोल you गरेँ भने अन्डरलाइन तान्न सक्छु। अनि कन्ट्रोल 5 भनेको स्ट्रिक थ्रो भनेको देख्न सक्नुहुन्छ, बिचमा लाइन काटिरहेछ। हो यस्तो कामहरू हामीले सर्टकटको माध्यमबाट गर्न सक्छौँ भनेर मैले यो हजुरहरूलाई राखेको हो। आशा छ यो पनि बुझ्नुभयो होला। र हामी अन्तिम सेक्सनमा छौँ। अन्तिम सेक्सनमा भनेको हाम्रो अलिकति इम्पोर्टेन्टै छ, यो पनि फर्मेटिङ सेलसँग रिलेटेड फर्मेटिङ सेप्स होइन, फर्मेटिङ सेक्सन रहेको छ। एडिट एक्टिभ सेल निकाल्नु पर्यो। जस्तो यहाँनिरबाट हामीलाई यो नबिना थियो, नबिना राई लेख्नु पर्यो भने डबल क्लिक गर्नुपर्छ कि। डबल क्लिक गरिसकेपछि मात्रै के हुन्छ, अब यहाँ बल्ल राई लेख्न मिल्छ। मैले जस्तो यहाँ क्लिक गरेर अब राई लेखेँ भने नबिना उठ्छ। त्यो हिसाबले अब हामीले यसलाई एडिट गर्नको लागि डबल क्लिक गर्नुपर्छ। डबल क्लिक नगरिकन त्यो एडिटबाट कसरी लिन सकिन्छ, त्यसको लागि हामीले के रहेछ त, डबल क्लिक नगरिकन एडिट अप्सन ल्याउन भनेको चाहिँ हाम्रो कन्ट्रोलसँग के हो, F2 हो होइन हो नभन्नु है, यहाँ हेर्नु F2 मात्रै हो। जस्तो यहाँ क्लिक गरेँ मैले, त्यसपछि गएर किबोर्डमा F2 press गरेँ भने अब यहाँनिरबाट के हुन्छ देख्न सक्नुहुन्छ, अप्सन आयो, मैले डाइरेक्ट राई लेख्न सक्छु होइन त। यसरी एडिटको अप्सन ल्याउन सक्छु कि। जस्तो मैले यहाँनिरबाट ल कम्प्युटर लेखेको छु, मैले इन्टर गरेँ, कम्प्युटर लेखेको छु, अब मैले यहाँ माउस लेखेको छु। मलाई अब कम्प्युटर माउस चाहिँ एउटै कम्प्युटरको पछाडि लेख्नु थियो भने मैले यहाँबाट अब माउस लेखेँ भने MOUSE mouse लेखेँ भने होइन त, के भयो, MOUSE mouse लेखेँ भने पछाडि केही लेख्न मिल्दैन भने चाहिँ एडिट अप्सन त ल्याउनु पऱ्यो। F2 थिचेँ भने अब मैले के लेख्ने हो, त्यसपछि मैले के गर्न सक्छु, ले चाहिँ के गर्न सकिँदो रहेछ, यो एडिट एक्टिभ सेल ल्याउन सकिँदो रहेछ भनेर बुझ्नु पऱ्यो। यहाँनिरबाट अर्को छ हामीसँग कन्ट्रोल सिफ्ट प्लस यो के हो, डलरको साइन हो। कन्ट्रोल सिफ्ट प्लस डलरको साइनले के गर्ने रहेछ अब हेर्नु ल। मैले यहाँनिरबाट 1100 1000 टाइप गरेको छु, यसलाई डलरमा कन्भर्ट गर्नु पऱ्यो भने कन्ट्रोल सिफ्टसँग माथि डलर हुन्छ, त्यो लेख्नुभयो भने यहाँ अटोमेटिक देख्न सक्नुहुन्छ यो के हो, अटोमेटिक डलरमा आयो कि। जस्तो मैले यहाँनिरबाट 2000 लेखेको छु, 200 लेखेको छु, ल 200 लेखेको छु, मैले त्यसलाई 200 लेखेको छु। 200 लेखिसकेपछि अब मैले यसलाई डलरमा ल्याउनु पऱ्यो भने कन्ट्रोल सिफ्ट होल्ड गरेर किबोर्डमा रहेको यो के थिच्ने त, हामीले डलर सिम्बल थिच्ने, अटोमेटिक त्यो भइहाल्छ। यो पनि ठिक छ।
त्यसपछि गएर कन्ट्रोल पर्सेन्टेजमा ल्याउनु पऱ्यो कुनै कुरा पर्सेन्टेज, जस्तै मैले यहाँनिरबाट 76 ल्याउनु पऱ्यो भने कन्ट्रोल सिफ्टसँग पर्सेन्टेज थिचेँ भने अटोमेटिक हाम्रो के भयो, कन्ट्रोल सिफ्टसँग पर्सेन्टेज थिच्यो भने अटोमेटिक त्यो पर्सेन्टेजमा गइहाल्यो। त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँनिर हेरौँ अर्को भनेको यो अघिको जस्तो छ हामीसँग सर्टकट की। यो भिडियो मैले कन्ट्रोल एक्स सीदेखि लिएर सबै कुराहरू मैले अलरेडी बनाइसकेको हुनाले यसको बारेमा तपाईँलाई मैले धेरै भनिराखिनँ। कट भनेको उडाउन सक्छौँ, कपी भनेको हामीले एक ठाउँबाट कपी गरेर त्यही कुरालाई अर्को ठाउँमा पनि लगाएर राख्न सक्छौँ भने कटबाट चाहिँ यसलाई यहाँबाट बोकेर अर्को ठाउँमा लगाएर राख्न सक्छौँ। यही बोकेर लगाएर राखेको कुरालाई पेस्टको माध्यमबाट राख्ने हो। त्यसपछि गएर अन्डो भनेको हामीले यदि अन्डो भनिसकेपछि यहाँनिरबाट हामीसँग के हुनुपर्छ, कन्ट्रोल प्लस जेड हुनुपर्छ। यहाँ मिस्टेक भएको रहेछ, कन्ट्रोल जेड भनेको अन्डो हामी गर्छौँ नि। जस्तो मैले यहाँनिरबाट यो सिलेक्सन गरेर डिलिट गरेँ, झुक्केर डिलिट गरेँ, हामी कन्ट्रोल जेड गरेर ल्याउँछौँ, फेरि आउन त आउँछ। यो कुन सर्टकट की प्रयोग भएर आएको छ भन्दा त्यसलाई चाहिँ UNDO undo प्रयोग भएर हाम्रो त्यो आउँदो रहेछ भने अब कहिलेकाहीँ मैले यसलाई कन्ट्रोल जेड गर्दा पनि फेरि गयो, हेर्नु है त, यहाँनिरबाट जाँदैछ है, माउस गयो, कम्प्युटर गयो, सबै गयो। हेर्दै मैले जति पनि यहाँ एडिट गरेको थिएँ त्यो सबै कुराहरू के भयो मेरो गयो। मैले कन्ट्रोल जेड थिचेको थिचेको छु, थिचेको थिचेको, ल हेर्नु सबै गयो। कन्ट्रोल जेडले पनि उडायो भने कन्ट्रोल why गरेर फेरि त्यसलाई के गर्न सक्छौँ हामीले, त्यही पोजिसनमा ल्याउन सक्छौँ कि त्यसलाई चाहिँ के भनिन्छ, रिडो भनिन्छ। त्यसलाई के भनिन्छ, रिडो, जसलाई कन्ट्रोल why भनियो। त्यसरी हामीले गर्न सक्छौँ। र कन्ट्रोल वान भनेको फर्मेटिङ सेल डायलग बक्स हो। कन्ट्रोल वान भनेको के हो, फर्मेटिङ सेल डायलग बक्स हो। यसको बारेमा चाहिँ म तपाईँहरूलाई कुनै दिन अथवा छिट्टै नै फुल ट्युटोरियल लिएर आउनेछु। यसको बारेमा चाहिँ धेरैले जान्नु आवश्यक पनि छ। त्यो भन्नाले अहिले भिडियो लामो भएको कारणले मैले तपाईँहरूलाई भनिनँ, प्रतीक्षा गर्नुहोला। म यो कन्ट्रोल वान भनेको के रहेछ, हाम्रो फर्मेटिङ सेल बार रहेछ, फर्मेटिङ सेल। यसको विषयमा तपाईँहरूलाई छिट्टै भिडियो लिएर आउनेछु। आजको भिडियोमा यति नै गर्छु। भिडियो के कति कस्तो लाग्यो, केही कुरा सिक्नुभयो, सिकिराखेको कुरा, जानिराखेको कुरा, बुझिराखेको कुरा थियो भने झन् धेरै बुझ्नुभयो होला, अथवा नयाँ हुनुहुन्थ्यो भने केही न केही कुरा सिक्नुभयो होला। यसलाई नोट गर्नुहोला। यहाँनिरबाट म तपाईँलाई एकचोटि सर देखाइदिन्छु, स्क्रिनसट राखेर अथवा के गरी भिडियोलाई पज गरेर हुन्छ कि कसरी हुन्छ, यो तपाईँले नोट चाहिँ गर्नु आवश्यक छ। यो सबै नोट गर्नु भएपछि हामीले पढ्ने भन्ने कुरो त बिस्तारै प्र्याक्टिकल्ली गर्छौँ, सबै कुराहरू गर्छौँ। हामीसँग नोट्स चाहिँ हुन आवश्यक हुन्छ। भोलि अप्ठ्यारो परेको खण्डमा हामीले त्यसलाई सजिलै पल्टाएर हेर्दाखेरि बुझ्न सकियोस् भनेर नोट्स चाहिँ गर्नुहोला र यसलाई प्र्याक्टिकल्ली बुझ्नुहोला। आजलाई यति नै गर्छु। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा चाहिँ 80-90 वटाका हाराहारीमा भिडियो भइसकेको छ। सबै कम्प्युटर सिक्ने युजरको लागि चाहिँ प्रभावकारी भिडियोहरू रहेका छन्। यी सबै भिडियोहरूलाई पनि एकचोटि समय मिलाएर, हजुरको टाइम मिलाएर हेर्नुहोला, धेरै कुराहरूको त्यहाँबाट ज्ञान पाउन सक्नुहुन्छ। यस्तै कम्प्युटर सिक्ने साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला भन्दै हामी आजको भिडियोबाट चाहिँ के गर्छु त म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you everyone.